भन्नुभयो ज्योति विकास बैंकको जुन कार्य भयो, उहाँको कर्मचारीहरूले जुन उहाँको गतिविधि छ, यो यही ठाउँमा होइन के, यो नेपालभरिमा कति दिदीबहिनी, कति हाम्रा दाजुभाइ घरविहीन भएको छ, जग्गाविहीन भएको छ, सुकुम्बासी बन्ने अवस्था बनाइसकेछ बैंकहरूले। यो त सबैलाई थाहा छ के, सामाजिक सञ्जालमा छ्याप छ्याप छ यो कुराहरू। तर पनि हामी यो सङ्घर्ष समितिले हामी लड्दा लड्दा आज 4 वर्षदेखि सङ्घर्ष गर्दा गर्दा गर्दै लाखौँ दिदीबहिनीलाई बचाउने हामी सफल भएको हो। जमिन जता पनि हामी बचाउने सफल भएको छौँ। जुन ठाउँमा हामीलाई जानकारी हुन्छ त्यो ठाउँमा गएर हामी सिधा गएर विरोध गरेको छौँ। बैंक होस् या वित्तीय होस्, कमर्सियल होस्, सहकारी होस्, मिटर ब्याज होस्, त्यो हामीलाई नेभर माइन्ड। तर हामी अन्यायको विरोधमा लडेको हो। अन्यायको जबसम्म अन्याय अन्त हुँदैन तबसम्म हामीलाई यो सङ्घर्ष हामी पनि छोड्नेवाला छैन। र सरकारसँग यही माग छ कि यो के भन्छ, यो चुनावभन्दा अगाडि हाम्रो यो जुन क्याबिनेटमा पास भएको हुनुपर्छ, जुन हाम्रो प्रतिवेदन तयार भएको छ 80 पेजको, जुन हाम्रो सातै प्रदेशमा अनुगमन भएको थियो हाम्रो सरकारबाट, जुन त्यतिखेर पूर्व हाम्रो प्रचण्डजी हुनुहुन्थ्यो प्रधानमन्त्री, उहाँले नै अनुगमनको लागि पठाउनु भएको थियो। पछि हाम्रो यो अहिले निवर्तमान भनौँ न केपी ओली उहाँको आउँदाखेरि हाम्रो प्रतिवेदनलाई जसको त्यस्तै राखिदियो, कार्यान्वयन गरेन। त्यो चाहिँ हामीले त्यही कारणले अब त्यो हुँदा हुँदा पनि हाम्रो अब यो कार्यान्वयन नगर्ने कारणले यो चुनाव पनि हामी सकेसम्म यो जुन चाहिँ अहिले यो आन्दोलन यो समस्या भयो नि, त्योभन्दा पनि अब योभन्दा पनि ठुलो हामी गर्छौँ, किनभने हाम्रो दिदीबहिनी र हामी अन्यायमा परेको छौँ।
ठुला तथा साना व्यवसायहरूलाई कर्जा भुक्तानीको लागि जुन चाहिँ 25 वर्षको समय जुन प्रदान गर भन्ने जुन हाम्रो माग सहितको जुन चाहिँ हाम्रो आन्दोलन अगाडि बढिरहँदाखेरि जुन अस्ति 24 गतेको साथीहरूले पनि अघि भन्नुभयो, 24 गतेको जुन घटनाको सवालमा ज्योति विकास जुन बैंक लिमिटेडबाट जुन किसिमको चाहिँ एउटा ऋणीले ऋण तिरिरहेको अवस्था छ, तर केही बिचमा उहाँको अलिकति व्यवसायी धराशयी भएको कारणले गर्दाखेरि चाहिँ उहाँले केही समय आफ्नो ऋण तिर्न नसक्दाखेरि बैंकले चाहिँ एउटा चाहिँ निरन्तर चिठी काट्दै काट्दा काट्दै काटेर चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ एउटा चाहिँ लिलामी प्रक्रियाको अन्तिम चरणमा पुगाइसकेको अवस्था छ। जुन नेपाल राष्ट्र बैंकका गभर्नर विश्वनाथ पौडेलले पनि तपाईँहरूले हेरिराख्नु भएको छ, विभिन्न मिडियाहरू मार्फत उहाँले पनि आफ्नो वक्तव्य दिइराख्नु भएको छ कि जुन जमिन जुनसुकै जमिन पनि जमिनको एउटा चाहिँ उचित मूल्याङ्कन भन्दा चाहिँ कम मूल्यमा बेचिनु चाहिँ त्यो भ्रष्टाचार हो भन्दा भन्दै पनि जुन चाहिँ 15 करोडौँ भन्दा माथिको सम्पत्ति चाहिँ आज तपाईँको ऋण तिर्दा तिर्दै केही 2-3 करोड तपाईँको चाहिँ उहाँले ऋण लिएर चाहिँ उहाँले 1 करोड तिर्न बाँकी हुँदाखेरि चाहिँ त्यो बहुमूल्य तपाईँको चाहिँ के त जमिन चाहिँ एउटा चाहिँ उनीहरूले सेटिङमा चाहिँ तपाईँको चाहिँ बिचौलियाहरूसँग साँठगाँठ गरेर चाहिँ जुन किसिमको तपाईँको उहाँले एउटा चाहिँ सस्तो मूल्यमा जुन चाहिँ बेच्ने जुन उहाँले प्रयास गर्नुभयो, त्यो प्रयास स्वरूप हाम्रै सङ्घर्ष समितिका साथीहरूले पनि पटक पटक उहाँहरूलाई हामीले भन्यौँ एउटा सहजीकरण गर्नु पर्यो, एउटा उहाँलाई सजिलो तरिकाले ऋण तिर्ने वातावरण मिलाइदिनु पर्यो सर भनेर हामीले पनि उहाँहरूलाई पटक पटक अनुरोध गरिरहँदाखेरि पनि उहाँहरूले आफ्नो प्रक्रियालाई द्रुत गतिमा अगाडि बढाइरहँदाखेरि हामीले पनि होइन अब यिनीहरूलाई चाहिँ भनौँ चाहिँ लातो के भूत बातो से मान्ता नै भन्ने अवस्थामा हामी चाहिँ मजबुर भइसकेपछि ती पीडितले पनि हामीलाई बारम्बार दुःख सुनाइसकेपछि हामीले पनि होइन अब चाहिँ माफियाहरूलाई चाहिँ यसरी चाहिँ मुखले सम्झाएर चाहिँ नहुँदा रहेछ भनेर चाहिँ हामीले उहाँलाई चाहिँ त्यो जुन चाहिँ तपाईँको चाहिँ रिकभरीको चाहिँ जुन चाहिँ कर्जा असुली विभागको चाहिँ केही सरहरू चाहिँ त्यो एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ त्यसको भ्यालुएसन गर्न जुन जाने अवस्थामा चाहिँ हामी साथीहरू र पीडित साथीहरू बीच र कर्मचारी बीचमा चाहिँ एउटा किसिमको चाहिँ धक्काधक्की भएको छ। यही कारणले गर्दाखेरि चाहिँ तपाईँको अहिले चाहिँ के त जिल्ला प्रहरीमा चाहिँ तपाईँको चाहिँ ती पीडितहरूमाथि हाम्रा अभियन्ता साथीहरूमाथि जुन चाहिँ जाहेरी छ अभद्र व्यवहारको र शरीर बन्धकको लगायतको जुन चाहिँ एउटा जाहेरी दर्ता गरेर चाहिँ अहिले प्रहरी परिचालन गरेर चाहिँ उहाँहरूलाई जुन आतंकित बनाएर चाहिँ उहाँहरू चाहिँ अहिले तपाईँको चाहिँ भाग्नुपर्ने लुक्नुपर्ने जुन अवस्था सिर्जना भएको छ, त्यसमा चाहिँ हामीले के त तुरुन्त हाम्रो मुख्य कुरो चाहिँ के भन्दाखेरि चाहिँ जुन चाहिँ झुटा मुद्दा लगाएको छ त्यो मुद्दा तपाईँको चाहिँ फिर्ता गर्नु पर्यो वा खारेज गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र हामीले ऋण तिर्दैनौँ भनेका होइनौँ, हामी ऋण तिर्छौँ, हामीलाई समय अवधि दिनु पर्यो, हामीलाई सहजीकरण गरिदिनु पर्यो। हाम्रो व्यवसाय चाहिँ धराशायी भयो, हाम्रो व्यवसायमा चाहिँ अलि मार्कामा आएर हामीले तिर्न सकेन, हामीलाई समय दिनु पर्यो भनेर चाहिँ हामीले भनिरहेका छौँ। त्यो हो मुख्य कुरा। यदि यो ढङ्गले चाहिँ ती कुराहरू भएन भने हामी पनि एउटा चाहिँ सशक्त रूपमा चाहिँ तपाईँको चाहिँ के त आन्दोलनमा उत्रन बाध्य हुन्छौँ। त्यसको जिम्मेवारी भोलि भनेको के त क्षतिपूर्ति भयो वा त्यो तपाईँको कुनै किसिमको चाहिँ वित्तीय संस्थामा किसिमको चाहिँ नोक्सान भयो भने त्यसको जिम्मेवारी भनेको स्वयं ज्योति विकास बैंक र नेपाल सरकार हुनुपर्छ। नत्र यसलाई चाहिँ के त समयमै हामीले चाहिँ बसेर चाहिँ एउटा चाहिँ निराकरण गरौँ, सहजीकरण गरौँ भन्ने हाम्रो चाहिँ त्यो मान्यताले चाहिँ आज हामीले यो चाहिँ पत्रकार सम्मेलन गरिएको हो।
गर्ने हो, अगाडि बढ्ने हो, तर हामीहरू पछाडि हट्ने छैन। र यो निर्दोषलाई, निर्दोष जुन प्रभु चौधरीहरू जुन 8 जनाको विरुद्धमा निवेदन किटानी हालेको छ, त्यो खारेज हुनु पर्यो, त्यो बन्द हुनु पर्यो। यदि मतलब के गरिब जनतालाई यसरी लुटिरहेछ र यसरी मतलब के अरे न्याय दिलाइन सकिएन भनेदेखि मतलब प्रशासनलाई पनि भन्न सक्छु कि सकिन्छ कि मतलब के अरे यो कदापि यो क्रियाकलाप रोक्नु पर्यो। यो जुन लिलामीको जुन अगाडि बढेछ त्यो प्रक्रिया चाहिँ रोक्नु पर्यो। र यो लघुवित्त जुन सहकारीहरूले जुन लुटिरहेछ जनतालाई, किनभने बारम्बार हाम्रो प्रतिवेदन बनिसकेछ, दुईचोटि एकचोटि त प्रतिवेदन।
छ भने हाम्रो दाई को ठुलो के समस्या भयो भने तपाईँको यो मेरो माइक्रो फाइनेन्सबाट जुन उहाँले चाहिँ तपाईँको 7 लाख कर्जा लिनुभएको छ, 1.5 लाख 1.5 कट्ठा जग्गा धितो राखेर, र मेरो माइक्रो फाइनेन्सका चाहिँ अहिले आएका नयाँ कर्मचारीले चाहिँ उहाँलाई घरमा गएर चाहिँ उहाँको जुन चेक लिएको छ, जुन उहाँले चेकमा मेरो खातामा पैसा छैन भन्दा भन्दै पनि मेरो माइक्रो फाइनेन्सका चाहिँ यो कदमाको जुन शाखाले चाहिँ उहाँसँग चेक लिएर गएको छ। यो नेपालको कुन कानुनमा छ? उहाँले जग्गा पनि 1.5 कट्ठा चाहिँ तपाईँको धितो राख्नुभएको छ, अनि फेरि तपाईँको त्यो जग्गा फर्जी छ भनेर चाहिँ फेरि तपाईँको चाहिँ 7 लाखको चेक लगेर चाहिँ उहाँलाई चाहिँ मुद्दा हालिएको छ। यो सङ्गीन एकदम अपराध छ। यसरी यो लघुवित्तीय संस्थाहरूले चाहिँ यो गरिब दुखीहरूलाई चाहिँ यसरी फसाएर चाहिँ आज 1541 जना दिदीबहिनीहरू मर्नु बाध्य भए, हजारौँ हजारौँ चाहिँ विस्थापित भए, हजारौँजना तपाईँ डिप्रेसनमा गए, हजारौँ हजारौँ तपाईँको चाहिँ श्रीमान श्रीमतीको डिभोर्सहरू भएको छ। यो आज यो सङ्घर्षले चाहिँ यसको विरोध गरिरहेको छ। हामी यो सङ्घर्षको लडाइँमा छौँ। उहाँको चाहिँ सप्तरी जिल्ला अदालतमा चाहिँ मुद्दा दर्ता छ। पत्रकार मित्रज्यूहरू तपाईँहरूको पनि ठुलो यो दायित्व छ, किनभने हामी तपाईँलाई चाहिँ यो देशको चौथो अङ्ग हामी सम्झन्छौँ। तपाईँहरूले यसको छानबिन गरिकन यो मेरो माइक्रो फाइनेन्स, आशा लघुवित्त, जीवन विकासहरू भन्ने हाम्रो यो मध्य प्रदेश एकदमै आतंकित हिसाबले चाहिँ हाम्रो पीडितहरूलाई चाहिँ तपाईँको दुःख दिइरहेको हुनाले चाहिँ म धेरै कुराहरू मैले भन्नु चाहिनँ, किनभने धेरै कुराहरू साथीहरूले भनिसक्नु भएको छ, त्यही कुरालाई फेरि म दोहोऱ्याउन चाहदिनँ। र उहाँ खुदै पीडित हुनुहुन्छ, उहाँसँग तपाईँहरूले यस विषयमा।
परशुराम चौधरी।
हजुर, मेरो घर सुरुङ्गा नगरपालिका 3 हो।
एकछिन एकछिन।
मेरो घर सुरुङ्गा नगरपालिका 3 हो। म खास गरी यो मेरो माइक्रो फाइनेन्समा मेरो श्रीमतीले आज 76 भन्नु 75-76 सालदेखि नै कारोबार गर्दै आइरहेको थियो। बिचमा त्यो ऋण चुक्ता गरेर, समूहको ऋण चुक्ता गरेर त्यसपछि मैले त्यो जग्गा धरोटी राखेर अनि त्यो ऋण।
मुख्यतः हामीले हाम्रा एजेन्डासहित मागसहित तपाईँहरूको बिचमा म केही मागहरू हाम्रा प्रस्तुत गर्न म गइरहेको छु। हामी मुख्यतः एक नम्बरमा लघुवित्त पीडितको प्रतिवेदन बिना शर्त कार्यान्वयन गर्नुपर्छ भन्ने मान्यता हाम्रो हो। लघुवित्त पीडितसँग नेपाल सरकार र लघुवित्त पीडित बीच एउटा चाहिँ प्रतिवेदन बनिएको छ, जुन लघुवित्त पीडितको पक्षमा छ। त्यो प्रतिवेदन बाहिर कार्यान्वयन नगरी उल्टै पीडितलाई पीडा दिने काम भएको हुनाले त्यो प्रतिवेदन बिना शर्त कार्यान्वयन गर्नुपर्छ, एक नम्बर। दुई नम्बरमा लघुवित्त सहकारी बैंक वित्तीय संस्थाहरूद्वारा लगाएको अन्यायपूर्ण सामूहिक ऋण मिना गर। तेस्रोमा सामूहिक कर्जा प्रणालीको अन्त्य गर। आम गरिब किसान र मजदुरहरूलाई ब्याज छुटसहितको निशुल्क ऋण प्रदान गर। कालो सूची तथा धितो लिलामी फुकुवा गर। भूमिहीन तथा वित्तीय शोषणमा परेका पीडितहरूलाई मुआब्जाको व्यवस्था गर। सातौँमा मिटर ब्याजी जाली तमसुक रद्द गर। लघुवित्त आठौँमा लघुवित्त मिटर ब्याजी तथा वित्तीय संस्थाहरूको ज्यादतीको कारण ज्यान गुमाउनेको परिवारलाई क्षतिपूर्तिको व्यवस्था गर। त्यसैगरी 9 नम्बरमा लघुवित्त मिटर ब्याजी बैंक वित्तीय पीडितहरूलाई 3% ब्याजमा पुनर्स्थापनाको निम्ति पुनर्कर्जाको व्यवस्था गर। 10 नम्बरमा सम्पूर्ण लघुवित्त बैंक मिटर ब्याजी पीडितहरूमाथि लगाएको झुटा मुद्दा खारेज गर। त्यसैगरी 11मा बैंक तथा सहकारीहरूले सम्झौता विपरीत असुल गरेको रकम तुरुन्त फिर्ता गर। त्यसैगरी ठुला तथा साना व्यवसायीहरूलाई कर्जा भुक्तानीको निम्ति 25 वर्षको समय अवधि प्रदान गर। 13औँमा जनपक्षीय मौद्रिक नीति कायम गर। त्यसैगरी 14 नम्बरमा जेनजी आन्दोलनका मागहरू बिना शर्त पुरा गर। 15औँमा सम्पूर्ण बैंक वित्तीय संस्थाहरूको राष्ट्रियकरण गर, जस्तै लघुवित्त भए, बैंक, सहकारी, त्यसैगरी इन्सुरेन्स कम्पनीहरू सबैलाई राष्ट्रियकरण गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैगरी 16औँ नम्बरमा स्वास्थ्य र शिक्षालाई पूर्ण रूपमा निशुल्क गर। त्यसैगरी 17औँमा आवश्यकता र